आजको मिटिङ सक्यो भनेर जुरुको उठेपछि कथाको अन्त्य हुँदो रहेछ। मधेसी भनेको छ अझ, अब त्यो गुप्त हो, मधेसी नै त हो नि। अनि यो मधेसी चरित्र हो त, यो एउटा गुप्ता भन्ने फटा मन्त्रीको दुष्चरित्र हो यो। त्यसमा पनि ऊ लडिराखेको छ, नखाएको विष चाहिँ लाग्यो।
लाग्दो रहेछ।
एउटै उपाय के छ भने भाषा सिक्यो कि अमेरिका कि युरोप, जापान, मलेसिया, लास्टमा खाडी त जानु नै छ। दोहोरो नागरिकता के हो भनेर मैले भने त 45 लाख मसँग खण्डिन्छन्, म त यो राय त दिनै नसक्ने भएँ नि त। तर मेरो कायरता हो नि त, मैले हिम्मत गर्नुपर्छ नि कहीँ न कहीँ, यो गलत हो नि त यो। त्यस कारण मैले भन्छु मैले नै पनि गल्ती गरेको छ भने मबाट गल्ती भएको कुरा त दाजुभाइ आफ्नै देशका हुन्, माफ दिन्छन् नि त मलाई। मेरो विभिन्न कारणले मैले गल्ती गरेँ, गल्ती गर्न पुगेँ, तर म अब फेरि नेपाल र नेपालीसँग जोडिन चाहन्छु। राष्ट्रले चाहिँ आस्था प्रकट गर्न सक्ने धरोहरलाई पठाइनुपर्छ भन्ने हाम्रो तर्क यहाँ थियो नि त। तर चुनाव हारेको अथवा नेताको स्वास्नी अथवा यस्तै केही गुप्ते भन्ने मन्त्री रङ्गे हात पक्राउ पर्यो, अर्को अधिकारी भन्ने ल्याङ्ग्रोको पनि नाम आयो, ल्याङ्ग्राको बारेमा हजुरलाई के भन्नु छ? हामीले यो अवस्था चाहिँ बदल्नै पर्छ र यो नेतृत्वलाई फेर्नै पर्छ हामीले। त्यसको लागि हामी किन तयार नहुने? विजय पाण्डेको जुन पत्रकारिताको नाममा चाहिँ वेट छ त्यसलाई दुरुपयोग गर्ने दुराशयबाट भन्नु पर्यो, यो अन्तर्वार्ता आएको हुनुपर्छ। म यो अन्तर्वार्ताको त्यस्तो अर्थ केही पनि देख्दिनँ। यसले गर्दा दुवैको बदनाम हुन्छ, पत्रकारको पनि बदनाम हुन्छ, केपी ओली त आफै बदनाम पात्र हुन्, उनलाई यसले कुनै फरक पर्दैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
गठबन्धनमा एक खालको सकस देखा पर्यो, राष्ट्रिय सभामा गठबन्धन अल्पमतमा पर्यो, 2/3 यो गठबन्धन। सँगै अर्को खालको सकस चाहिँ एकपछि अर्को मन्त्री घुस काण्डमा भटाभट सार्वजनिक भए। यो गठबन्धन यति बदनाम किन हुँदै गइरहेछ डाक्टर साहब?
अब यो त बदनामकै जगमा उभिएको सरकार हो यो, होइन? अब मुख्य कुरा चाहिँ इतिहासबाट सिक्ने कि नसिक्ने भन्ने प्रश्न थियो। अब उनीहरू सिक्नेपट्टि नगएको नै देखियो र उनीहरू अब यो भोलि के हुन्छ थाहा छैन, यसैलाई मौका मिलाएर बनाएर चाहिँ कुम्ल्याउनेपट्टि लागेको जस्तो देखियो। अब त्यसै पनि सुनिल शर्माले भनेकै छ, मैले चाहिँ 35 लाखदेखि मिनिमम 35 लाख अधिकतम 2-3 करोडभन्दा कममा मेयरको टिकट पाएको भन्ने पदाधिकारी मैले अहिलेसम्म भेटेकै छैन भनेको छ। अब भनेपछि मैले पहिला पनि भनेको थिएँ, मन्त्री बनाउँदा पनि यिनीहरू मोलतोल गर्दा रहेछन्। एउटा लुते मन्त्री त्यति बेर यिनीहरू के गर्दछन्, पहिला चाहिँ गुट गुट हुन्छ नि त होइन, ओली गुट, माकुने गुट, झालनाथ गुट भन्ने खालको, काङ्ग्रेसमा पनि शेरबहादुर गुट, कृष्णप्रसाद गुट, गणेशमान गुट भन्ने खालका, गिरिजा बाबुका गुट भन्ने खालका गुट गुट हुन्थे र सानो लुते रामचन्द्र टाइपको भयो भने सानो एउटा राज्य मन्त्री यस्तो केही उनीहरूको भागमा पर्दो रहेछ। त्यति बेरको क्याबिनेट कसको त्यो सुशील कोइराला कसको क्याबिनेटमा चाहिँ, अझ त्योभन्दा अगाडि देउपाकै क्याबिनेट हो कि कता हो मा चाहिँ रामचन्द्रको भागमा एउटा राज्य मन्त्री परेछ। अनि त्यो चाहिँ 30 लाखमा मोलतोल भएको अरे। यस्तो गरेर यिनीहरू चाहिँ बेच्दा रहेछन्, राजदूत बेच्ने, मन्त्री बेच्ने, जीएम बेच्ने, गभर्नर बेच्ने, सबै बेच्ने क्या। हुँदा हुँदा अब अहिले आएर त युनिभर्सिटीको भिसी, सेवा आयोगको अध्यक्ष पनि बेच्ने यस्तो खालको। अनि उसले प्रोफेसरको पदोन्नति हुँदा, क्याम्पसीहरूको नियुक्ति हुँदा त्यहाँबाट कमाएर चाहिँ असुल उपर गर्ने यो खालको चाहिँ हरकत त्यहाँ सुरु भइरहेको क्रममा यहाँसम्म गर्दा रहेछन् भन्दै थिएँ। म एकचोटि दिल्ली बजारको ओह्रालोमा हिँड्दै थिएँ, त्यो राज्य मन्त्री भन्ने जुन ल्याङ्ग्राको मैले कुरा गर्दै त्यो ल्याङ्ग्रो ल्याख्राक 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 गर्दै ओह्रालो जाँदै रहेछ।
हजुर।
अनि त्यसले मलाई देख्यो, ओहो डाक्टर साहब, डाक्टर साहब एउटा कुरा सोध्नु थियो भन्यो, हजुरले यो चाहिँ 30 लाखमा राज्य मन्त्री बेचबिखन गरेको भन्नुभयो, त्यो कसलाई भन्नुभएको हजुर भन्यो, यो मैले तिमीलाई नै भनेको भने। हे डाक्टर साहब पनि भनेर ऊ अगाडि बढ्यो। अहिले त्यो दिवङ्गत पनि भइसक्यो बिचरा गरिब। यसरी जब पद प्रतिष्ठा चाहिँ किनिन्छ भने होइन, तपाईँले त्यो मूल्य त कहीँ न कहीँबाट असुल त गर्नु पऱ्यो होला नि त। घरबारी बेचेर त कमै मान्छे, एक दुईजना त्यस्ता पनि भए राजनीतिमा कैयौँ मान्छे चाहिँ सर्वस्व भयो, सारा पार्टीलाई दिए, सुवर्ण शमशेरकै भनौँ न। मैले सुनेअनुसार त्यति बेरै 5-10 करोड 7 सालको क्रान्तिमा सुवर्ण शमशेरहरूले चाहिँ खनाएका थिए अरे 7 सालको क्रान्तिको लागि। त्यसपछि 17 सालमा राजाले टेकओभर गरे, गरिसकेपछि काङ्ग्रेसी जनहरू चाहिँ निर्वाचनमा गए, कलकत्तामा एउटा रजिस्टर नै हुन्थ्यो अरे सुवर्ण शमशेरको बैठकमा, त्यहाँ हाजिर गरेर 10 रुपियाँ 15 रुपियाँ गर्दै अधिकतम 200सम्म पर मन्थ तलबकै रूपमा दिन्थे अरे सुवर्ण शमशेरले। त त्यसरी चाहिँ हिजो मान्छेले क्रान्तिमा लगानी गरेको थियो, योगदान गरेका थिए, कतिले ज्यान दिएका थिए, कतिले चाहिँ उमेर दिएका थिए, कतिले जवानी दिएका थिए। त्यो जगमा चाहिँ हामीले यो परिवर्तन पाएका हौँ नि त। त्यही क्रममा चाहिँ जब 47 सालको परिवर्तन भयो, यसरी काङ्ग्रेसहरूलाई एउटा गुण लगाएको प्रतिफल दिनुपर्छ भन्ने आशयबाट कृष्णप्रसाद भट्टराईले बालुवाटारको सर्वस्व भइसकेको जग्गा दिनु भनेर तोक लगाइदिएको प्रकरण बालुवाटारको ललिता निवास फाइल हो नि त। त्यो चाहिँ सुवर्ण शमशेरहरूको हो। जब सुवर्णहरूले यति गरे भने किन चाहिँ यसको गुणको बैगुण गर्ने भनेर चाहिँ सुवर्णको परिवारलाई परिपूरण गर्नुपर्ने आशयबाट गुटफेदबाट आएको थियो क्या त्यो। तर उनीहरूले गर्दै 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 देखिहाल्नु तपाईँ कहाँ पुर्याइदिइहाले। त यसरी जब गलत एउटा आशयले प्राप्तिहरूलाई अजमाइन्छ भनेदेखि त्यसपछि यस्तो कुरा हुन्छ। अब अहिले हरेक कुनै पनि काहीँ पनि तपाईँ जानुभयो भने कुनै पनि पैसा बिना तपाईँको कुनै पनि काम हुँदैन। तपाईँ लाइसेन्स नवीकरण, इभन पासपोर्टमा जाँदाखेरि मैले कतिचोटि भने नि, म जिल्ला कार्यालयमा जाँदाखेरि महिलै दुरुत्साहन गरिदियो। अनि के यस्तो पनि हुन्छ, यसको केही त उपाय होला, कसरी यो काम हुनसक्छ त भन्दा उसले के भन्यो, बाहिर साइबर छ नि, साइबरमा जानुहोस् न भनिदियो। दिनको 2 बजेको छ, तपाईँ डेट एक्सपायर भयो, यहाँ आउन हुँदैन, तपाईँले बाहिरबाट गर्नुपर्छ भन्यो। अनि मैले भने अब म त यहीँको मान्छे छु, दुई पैसा गोजीमा पनि होला, कति कुराहरू बुझौँला पनि, अनि तपाईँ राउटे आयो चेपाङ आयो भने कसरी यो काम गराउनुहुन्छ त तपाईँ भनेर मैले त्यहाँ जिरह गर्न खोजेँ, मलाई कुटुला जस्तो गरे उनीहरूले। आज चाहिँ सिंहदरबारको डाँडीमा यस्तो स्थिति छ। आज हामी जस्ता मान्छेले त्यसरी दुरुत्साहित हुनुपर्छ, हामी जस्ता मान्छे सिंहदरबार छिर्न पाउँदैनौँ। अनि राउटे चेपाङको के नियति होला त यो देशमा? सर्वसाधारण पिउनहरूले कसरी गरी खाने होला? महँगी यही हो, शिक्षा दीक्षा यही हो। अब यहाँ कुरा आयो नि त, जस्तो एउटा एमबिबिएस हुनु पऱ्यो भने मिनिमम 50 लाख, अधिकतम 82 लाख चाहिँ खर्च लाग्दो रहेछ। त्यसो भने तपाईँ हाम्रो परिवारबाट त डाक्टर हुने भन्ने कुरा त, इन्जिनियर हुने भन्ने कुरा त कल्पनै नगरे हुने रहेछ।
सम्भावनै छैन।
अनि यो कस्तो शिक्षा हो त, यो कस्तो लोकतन्त्र हो त यो? खोइ त सामाजिक न्याय खोइ? अनि यो लोकतन्त्र ल्याउनुको अर्थ के भयो त? भनेपछि यसरी चाहिँ हामीले परिवेश र चाहिँ व्यवस्थालाई बदनाम गरिरहेछौँ र यसको दोषारोपण चाहिँ हामीले प्रतिगामीहरूको टाउकामा हालिदियौँ र दुर्गा प्रसाईलाई लगेर थुनेपछि समस्याको समाधान हुन्छ भन्ने ठान्यौँ। दुर्गा प्रसाईलाई लगेर थुनिदिएपछि समस्याको समाधान हुने हो र? समस्या त आफूभित्र छ नि त, जसले गर्दा दुर्गा प्रसाईहरू पैदा भएका छन्। ल दुर्गा प्रसाईलाई त थुनिएला, कतिलाई मारियो पनि, जस्तो केपी ओलीलाई नै 14 वर्ष लगेर जेलमा हालियो, समस्याको समाधान भयो त? जसले थुन्यो आखिर उसैको टोकरी उठ्यो। कथा त दोहोरिन्छ होला नि त भोलि। कि केपी ओलीहरू चाहिँ अजम्बरी हुन्, यिनीहरूलाई चाहिँ कुनै नियम कानुन, कुनै समय, कुनै काल, कुनै स्वर्ग नर्क केही हुँदैन यिनीहरूलाई चाहिँ। के हुने यिनीहरू चाहिँ अजम्बरी हुने, केही हुँदैन यिनीहरूलाई। तर यिनीहरूले चाहिँ यिनीहरूको हरकत हेर्दाखेरि केही हुँदैन हामीलाई चाहिँ, हामी चाहिँ पत्थर कहाँ हौँ, हामीमाथि कुनै नियम लाग्दैन, कानुन लाग्दैन, हामीले कहिल्यै हार्नु पर्दैन, हामी विजेता हौँ भन्ने मनोवृत्तिबाट चाहिँ यिनीहरू उत्प्रेरित जस्तो लाग्छ। त्यसको एउटा सानो तालसुर चाहिँ हामी यो सरकार विघटन को आउने को जाने, अब यो अहिले चाहिँ उपेन्द्र यादव के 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 भनिरहेछन्, भित्रभित्र यो पनि ब्ल्याकमेलिङ हो कि बार्गेनिङ हो कि
केही दिन अगाडि त भेटघाट गरे, तर फेरि अब औपचारिक बैठक बस्ने, निर्णय गर्ने, सरकारलाई 11वटा बुँदामा चाहिँ नि हामी समर्थन गर्दैनौँ भन्ने, अनि फेरि पछि टाँसिन जाने त होइन होला नि त्यत्रो गरेपछि त।
अब भयो भने अनौठो हुँदैन। मैले सुनेको भित्रभित्र खेल अर्कै छ अरे भनेर
कस्तो खालको खेल लाग्छ?
होइन। अब यसो गरे यस्तो गर्ने, अन्तत जाने, हामीले सरकारलाई झुकायौँ नि भन्ने, अथवा चाहिँ त्यो विधेयकका बेला हामीलाई यो गर्छौँ भने हामी विधेयकमा साथ दिन्छौँ, होइन भने हुँदैन भन्ने त्यहाँ संशोधन गरे जस्तो एउटा बहाना गर्ने र छिर्ने। त्यस कारण यिनीहरूमाथि भर त गर्न सकिँदैन।
अनि यो विधेयक पनि बडो अचम्म लाग्छ। अब सरकारै अल्पमतमा पर्ने गरेर एमाले चाहिँ पारित गराइहाल्न पर्ने गरेर, जबकि विपक्षी अब प्रचण्डले त्यहाँ संसदमै उभिएर अन्य कैयन राजनीतिक दलहरूले विरोध गरिरहेको परिस्थिति छ। काङ्ग्रेसकै एउटा खेमा विश्वप्रकाशदेखि सबै अनेकन त्यहाँ सामाजिक सञ्जालमा लेखेर खबरदार भने छन्। त्यो कार्यसूचीमा चढाउने, त्यो पारित गराइहाल्न पर्ने, त्यो के बाध्यता सरकारलाई आइलागेको छ?
होइन, बाध्यता त अब गिरिबन्धु छ पचाउनु पर्यो, सेरादरबार छ पचाउनु पर्यो, ददीकोटको सल्लाहकारी डाँडो छ मिलाउनु पर्यो, परेन भने यो बाध्यता होला त्यहाँ, हामीलाई त थाहा हुँदैन नि। सामान्यतया नेपालका राजनीतिक दलहरूप्रतिको जुन विश्वसनीयता हो त्यो हामीलाई छैन। जस्तो प्रधानमन्त्री चाहिँ स्पेनको भ्रमणमा गए, त्यहाँ मानव तस्करी भएन होला भनेर हामी कान थाप्न सक्छौँ त? मेरो देशको प्रधानमन्त्री हो, म यो प्रधानमन्त्रीले यो हदमा गर्छ भन्ने कुरा पत्यार गर्न सक्दिनँ भन्न सक्छु त म? सुनिल शर्माले त पत्यार गर्न सक्छु भने अब आफै व्यावसायिक व्यक्ति हुन्, उनले यो नगर्ने हो भनेदेखि उनको खैर हुँदैन होला, त्यो अर्को समस्या भयो। तर हामीलाई त त्यो समस्या छैन नि त। हामीलाई त मनमा लागेको कुरा हामी भनिदिन्छौँ र हामी को जस्तो हिल्टन होटलको कुरा छ, शेरबहादुरहरूले त्यो गरेका होइनन् होला भनेर काँध हाल्न सकिन्छ त? बालेन शाहले चाहिँ जुन अहिले गरिराखेका छन्, बालेन शाह दुधले नुहाएका हुन् भनेर हामी काँध हाल्न सक्छौँ त? रवि लामिछानेमाथि निश्चिन्त भएर हामीले चाहिँ ब्याकअप दिए हुन्छ, रवि लामिछाने महान व्यक्ति हुन् भन्न सकिन्छ त? मैले त के जनरलाइज नै गरेर के भनेको छु भने नेपाली जनहरूमा अहिले विश्वास गर्न सकिन्छ। जस्तो एनआरएनए छ, हाम्रो अन्तर्राष्ट्रिय विस्तार भनेको एनआरएनए हो। एनआरएनएहरू सही कामको लागि समर्पित हुन् हामी भन्न सक्छौँ त? उपेन्द्र महतो हजुर
फुटेर तीन टुक्रा छन्, तीन टुक्रा छन् फुटेर, कहिले कसको अधिवेशन।
होइन, टुक्रा त उनीहरूको राजनीतिक स्वार्थ भयो, त्यो त जति टुक्रा यहाँ छन् त्यति टुक्रा त्यहाँ छन्, कुरै सिद्धिको। तर जसरी यहाँका राजनीतिज्ञहरूको आशय सही छ भनेर हामी काँध हाल्न सक्दैनौँ। जस्तो तपाईँले विश्वप्रकाश कोनि के के कोनि के के भन्नुभयो नि, त्यो सबै मोलतोल लेनदेन नमिल्दाको छिर्कामिर्का हो मैले बुझेसम्म।
अनि त्यो पार्टीले अगाडि बढाउने नेता विशेषलाई भनेपछि सबैलाई मोलतोल मिलाउनु पर्यो, व्यक्ति नै पछि।
अब त्यो त छँदैछ र त्यसो त तपाईँको मन्त्री हुनु पर्यो, कुन मन्त्रालय हुने तपाईँ देखिरहनुहुन्छ। मोहनबहादुर बस्नेत गुटमा दाहिने देब्रे भएपछि कोपमा परे भन्ने छ, बालकृष्ण खाँडको नाम त तपाईँले सुनि नै रहनु भएको छ। अब अहिले उनले गुट परिवर्तन भन्ने कुरा छ, भुटानी प्रकरणमा देउपासँग कुरा मिलेन, हामी शेरबहादुर के अरे शेखर कोइराला भने के हो त? त्यही कुरा हो। केस केस व्यक्ति व्यक्ति के का लागि भन्दा मलाई किन भुटानीमा फसाइस्, मलाई किन टेरामक्समा फसाइस्, मलाई किन चाहिँ मन्त्रालय दिनस्, दिइहाले पनि मलाई किन गृह दिनस्, त्यो त देखि नै रहेछौँ त हामीले।
अनि यो टोपबहादुरको चाहिँ कतै गुटमा पनि परेनछन् र त्यहाँभित्र कोच्या कोच्या भएर आवाजै उठ्न छोड्यो।
टोपबहादुरको पनि त्यहाँ प्रश्न आयो, एउटा कुसियत कि के भन्ने थियो नि तराईतिरको ज्यानमारा, त्यो कि टोपबहादुर दुईमा एक छान्नुपर्ने धर्म सङ्कट आइलाग्यो ओलीलाई, त्यसमा उनले कुसयत छाने, ऊ ज्यानमाराबाट मुक्त भयो, टोपबहादुर परेका परे भए। अब उनको माइबाप कोही पनि भएन कि त्यसै पनि भणुवा थिए, पार्टी फुटाएर छँदाछँदैको पार्टीले त्यहाँसम्म पुर्याइदिएको, त्यसलाई लात हानेर नयाँ स्याल हुन पुगेका एन मौकामा म्याउ गरे। त्यो स्याल चाहिँ एउटा छट्टु स्याल थियो अरे क्या, अनि कहाँ गएको एउटा रङको
निलो रङको
बाक्यमा
पोखरी जस्तोमा छिर्यो।
ड्रममा छिरेपछि रङ बदल्यो, बदलेपछि फर्केर आउँदाखेरि त अर्कै रङको छ यो त, म त टाइगर भएर आएँ नि भनेर भ्रम खडा गर्यो। स्यालको बानी के हुन्छ अरे भनेदेखि अरू स्याल कराइसकेपछि आवाज दिनुपर्ने हुन्छ अरे। जब अरू स्याल परबाट कराए त्यसले पनि आवाज दिइसकेपछि बेसकन धुलाइमा परेछ अरे क्या, त्यही कुरा भयो त्यो। अब टोपबहादुर रायमाझी भनौँ, कुनै बाबुराम भनौँ, कोही पनि भनौँ, पार्टीले नै बनाएको हो, पार्टीले बनाएको हुन्छ नि पार्टीको नेता त। तर जस्तो बादल भनौँ न, अब अहिले देखिरहेको छु नि त हाम्रो बादलको हालत, पार्टीले नै बादल बनाएको थियो, अन्यथा त पानी नै हुन्। सहिलासम्म मन्त्री बनाएर हिँडे यिनीहरू, सालीलाई बनाएर हिँडेर हुन्छन् सारा। अब यो त हाम्रो राजनीति, हाम्रो देशको राजनीति कति तल छ भन्ने कुराको यो त दृष्टान्त हो नि त। अब हामीलाई डर लागेको चाहिँ के भने कतै यिनीहरू यसरी झर्ने क्रममा यही देशै सिद्ध्याउने खेलमा त लाग्ने होइनन्, किनभने यिनीहरू स्वार्थ, जस्तो त्यो स्पेन त एउटा उदाहरण छ नि त। अब अहिले मैले सुने, तपाईँले पनि सुन्नुभएको हुनुपर्ने हो, यहाँ स्पेनमा के भएको हो भनेर चाहिँ अनुसन्धान गर्न गृहमन्त्रीले आदेश दिएकोमा प्रधानमन्त्रीले चाहिँ अनुसन्धान गरिरहनु पर्दैन, जो मानिसहरू त्यहाँ गएका हुन् तिनीहरूलाई चाहिँ रेस्क्यु गरेर ल्याउने अरे राज्यले। कसको पैसाबाट तिनीहरूलाई त्यस्ता देशद्रोहीहरूलाई पनि फेरि उहाँ पुर्याउने, फेरि राज्यको ढुकुटीबाट फर्काएर यहाँ लिएर आउने हो, त्यही हो कुरा
त्यो पुर्याउनलाई पनि पैसा, अनि अब ती चाहिँ पुग्दाखेरि यहाँ मुद्दा मामिला चल्ने भयो, कतिपय फस्ने भए, पोल खोलाखोल हुने भयो भन्ने कोणबाट हतार हतार रेस्क्यु गरेर यहाँ ल्याइयो उहाँहरूलाई भन्न खोजेको डाक्टर साहब यो।
होइन? त्यस्तो छ अरे। त्यसरी जो प्रधानमन्त्रीले के भने त अरेकै खबर हो। प्रधानमन्त्रीले के भने अरे भने यसमा अनुसन्धान गरिरहनु पर्दैन, बरु जो मानिसहरू त्यहाँ पुगेका हुन् तिनलाई रेस्क्यु गरेर राज्यकै खर्चबाट फिर्ता ल्याउने भन्थे अरे। ल हेर्नु, ल हेर्नु खेलबाड। यहाँ मान्छेले एउटा सिटामल खान पाइरहेको छैन, दिदीबहिनीहरू सुत्केरी हुन पाइराखेका छैनन्। यस्ता किसिमका बिचौलिया र तस्करहरूलाई चाहिँ हामीले राज्यको ढुकुटीबाट स्पेनबाट फिर्ता ल्याउनु पर्ने।
अनि त्यहाँ इरानमा चाहिँ 5 जना जेलमा परेका नेपालीहरू फिर्ता लिएर आउनलाई चाहिँ दाता खोज्दैछ अरे त सरकार।
ओ खोज्नु, ल हेर्नु त, अनि मिल्यो त कुरा। त्यसकारण यो के हो त, हामीलाई चाहियो ठ्याक्कै यसमा के भएको छ, प्रधानमन्त्री तस्करीमा जोडिएका छन्, यो सबै हेर्दा जोडिएका छन् भन्ने देखिन्छ। अनि प्रधानमन्त्री तहले नै यो गर्ने हो भनेदेखि अनि त्यो गृह सचिवलाई लगेर किन थुन्नु पर्यो, अध्यागमनको केटालाई किन थुनिरहनु पर्यो, छोडिदिए भइगयो नि, उसलाई नै गृहमन्त्री बनाइदिने।
मान्छे छोडो भनेर यस्ता घटिया आरोप लगाउने भनेर उनी नै फेरि कुर्लिरहेका थिए प्रधानमन्त्रीले।
अब त्यो त 2 दिन अगाडिको कुरा थियो, अहिले त त्यस्तो भन्ने स्थिति छैन होला।
सब तथ्य तथ्याङ्क सार्वजनिक भयो।
त्यो त
संसदमा यी भाइरल हुनलाई जे मन लाग्यो त्यही बोल्ने भन्ने सांसदहरू पनि अहिले फेरि बोली ट्विस्ट गरेर सरकार सरकार भन्न थालेछ।
यो कारणले हाम्रो सरकारको चाहिँ ल्यागत, यसको विश्वसनीयता, यसको स्ट्रेन्थ, यसलाई हेर्ने दृष्टिकोणमा पनि विचलन आयो क्या। हामीहरूले त गुण र दोषको आधार भन्ने सिद्धान्त नै दिएका छौँ। कसैले पनि राम्रो गरेको छ भने भनिदिने, आफूले पनि गल्ती गरेको छ भने चाहिँ उजागर गर्ने, आत्मआलोचना गर्ने, यो थ्योरी हो। अब उहाँहरू चाहिँ जे गरे पनि हामीले गरेको ठिक हुन्छ, अरूले गरेको सबै गलत हुन्छ भन्ने स्कुल अफ थटबाट चाहिँ अनुप्राणित हुनुहुन्छ। अब यहीँ तोड्याम पऱ्यो, यो त र्याङको ठ्याङ्गै नमिल्ने कुरा हो नि। हाम्रो बाटो काशीको छ, उहाँहरू जान चाहनुहुन्छ कुती र भन्नुहुन्छ के भने हामी पनि काशी नै हो। यो त भन्न पाइएन नि। मानसरोवरतिरको यात्रा छ अनि म चाहिँ गङ्गाको मैदानमा पुगेँ भन्न त पाइएन नि।
त्यो त यहीँनिर यी मन्त्रीहरू जो छन् अलि अगाडि 78 थियो, अब अहिले 32 लाखको आयो। अब त्यो भटाभट एकपछि अर्को विवादित छन्। अनि प्रधानमन्त्री म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, म माओवादी र रासोपा हो भ्रष्टाचार गर्न, यी खालका तर्क सार्वजनिक मञ्चबाट गरिराख्ने
अब यसमा त अब यसलाई कसरी विषयवस्तु बनाउने म त कल्पनै गर्न सक्न छोडेँ क्या। किनभने जुन एउटा त्यो गुप्ते भन्ने मन्त्रीको जुन प्रकरण आयो त्यसले पनि नखाएको विष पनि लाग्दो रहेछ कहिलेकाहीँ भन्थ्यो।
हो।
गरिब हो बिचरा, मेरो त गरिबप्रति जहिले पनि सहानुभूति हुन्छ, जसको मन्त्री पद गयो त्योभन्दा गरिब त अर्को को हुन्छ र। अब त्यसलाई दपेटा दिनुको बिपीले भने जस्तो पञ्चायत मरेको घोडा हो, यसलाई चाबुक मार्नुको केही पनि अर्थ छैन भन्थे। आखिरी बिपी कोइरालाहरूकै हालत खस्ता भयो। अब अहिले प्रकाश र मनिषा कोइरालाको रूपमा बिपीको कुरा भइरहेछ। बिपी काङ्ग्रेस त कहाँबाट कहाँ पुगिसक्यो। अब कम्युनिस्टहरूसँग हातै मिलाउनु हुँदैन, बोल्नै हुँदैन भन्ने बिपी कोइरालाको काङ्ग्रेस अब अहिले कम्युनिस्टको पथ प्रदर्शनमा पेट पाल्दै गरेको स्थिति छ। यही हो हाम्रो प्रजातान्त्रिक समाजवाद, यही हो बिपीको सपना भन्छन्। अब यस्तो भ्रममा जब बाँच्नुपर्ने तुवालो राजनीतिको आकाशमा मडारिन्छ, त्यसपछि अन्यलग्रस्त हुनु त स्वाभाविकै हो।
यो भ्रष्टाचार रूपी जालो चाहिँ डाक्टर साहब देशभर, जस्तो ती मन्त्रीले त अब नखाएको विष भन्दै अनुसन्धान निष्पक्ष के के भन्दै राजीनामा दिए। अब अर्का मन्त्री राजीनामाको स्ट्यान्ड बाई पुग्नु भूमि सुधार मन्त्री भलै तिनै मन्त्रीले बरु उति बेलै साबिती गरेका थिए बलरामले पैसा खाइसक्यो भनेर। अब अहिले जेब्रा क्रसको झोलामा 32 लाख रुपियाँ बिचौलिया मार्फत उनी मार्फत गएको भन्ने कुराहरू पनि आयो। ती एउटा यो मन्त्रीहरू मात्र होइन, एकपछि अर्को भक्तपुरतिर मालपोतका प्रमुख 24 लाख रङ्गे हात, त्यो पनि घुससहित अख्तियारको टोलीबाट। उता सिराहातिरको एउटा नगरपालिकाको प्रमुख 1 लाख रुपियाँ घुससहित। देशभर यो सञ्जाल किन छ डाक्टर साहब, घुसै घुसको सञ्जाल?
यो चाहिँ कस्तो भयो भने एक त पदहरू घुसबाट हासिल गरिसकेपछि पुर्ताल गर्नु परिनै गयो। किनभने पद तपाईँले कुनै पनि चिज बजारमा लैजानुभयो भने त्यो चिज त तपाईँले त्यसै त पाएको हुनुहुन्न कि लुटेर ल्याएको हुनु पर्यो। लुटेर ल्याएको हो भनेदेखि तपाईँले त्यसै पनि वितरण गर्न सक्ने हुनुभयो होइन। त तपाईँले त्यो चाहिँ क्रय गर्नुभएको हो भने त विक्रयमा लाँदाखेरि त्यसको कमिसन पनि अलिकति राख्नु पर्यो, त्यसको डिप्रिसिएसन कस्ट पनि राख्नु पर्यो, त्यो त स्वाभाविकै हो नि। नेपालमा पद प्रतिष्ठाहरू आज त्यस्ता भएर गए क्या। तर मैले चाहिँ यसमा दुईवटा कुरा भन्न चाहिरहेको हुन्छु। पहिलो कुरा त भ्रष्टाचार नेपाली समाजको विषयवस्तु हुन सक्दैन, किनभने मूलत यो समाजै भ्रष्ट हो। तपाईँले भ्रष्ट आचरणबाट आर्जन गर्नुभएको प्रतिष्ठा र श्री सम्पत्तिमाथि समाजले प्रश्न उठाउँदैन। भन्दैखेरि चाहिँ सुबेदार भएस्, खरदार भएस्, बैदार भएस्, फल्नाको छोरो जस्तो कमाएस्, यो चाहिँ दसैँमा पनि दिने हाम्रो आशिष थियो हिजो, त्यो मान्यता अहिले पनि जारी छ। एउटा कुरा चाहिँ यो भयो भनेदेखि अर्को कुरा चाहिँ मैले के भन्ने गरेको छु भनेर भन्दाखेरि जब पद प्रतिष्ठाहरू चाहिँ किनबेचबाट चाहिँ हासिल गरिन्छ भनेदेखि अघि पनि भने त्यसको चाहिँ क्षतिपूर्ति लिनु अस्वाभाविक हुँदैन क्या। त्यसकारण मैले के भनेको छु भने अभिभावकहीनताले पनि हामी यति छाडा भएका छौँ के। अब हिजो त राजा भन्ने थियो नि त माथि, राजाले चाहिँ सचिवलाई त्यो के भएको भन्ने बित्तिकै अब राजा भनेको त विष्णुको अवतार, विष्णुबाट आज्ञा भइसक्यो भनेपछि त त्यो त कानुनभन्दा माथि भयो। त्यसै पनि राजा कानुनभन्दा माथि हुन्थ्यो। अनि तल प्रश्न आउँथ्यो यस्तो यस्तो किसिमको चाहिँ पत्र पत्रिकाहरूमा यस्तो आएको हुनाले यो के भएको 24 घन्टाभित्र जानकारी दिनु, हुकुम बक्से बमोजिम भन्ने हुन्थ्यो तल फेरि। अब यस्तो हुनु पऱ्यो कि परेन? अब यो पनि कुन थ्रु जान्थ्यो भने सैनिक थ्रु जान्थ्यो। जस्तो म त्यति बेर एकचोटि इलाममा क्याम्पस चिफ थिएँ, एउटा संरचना भन्ने पत्रिका थियो काठमाडौँमा, त्यसले के लेखेछ भने सुरेन्द्र केसीले चाहिँ इलाम क्याम्पसमा लाखौँ रुपियाँ भ्रष्टाचार गरेको हुनाले इत्यादि भनेर यत्रो एउटा खबर छापेछ। हाम्रो त्रिवीमा चाहिँ सूचना विभाग भन्ने हुन्थ्यो एउटा, त्यो सूचना विभागले त त्यो संरचनाको कटिङलाई एट्याच गरेछ र सूचना विभागको प्याडमा चाहिँ श्रीमान क्याम्पस प्रमुखज्यू संलग्न खबर अनुसार के कसो भएको उपकुलपतिज्यूले जानकारी लिन खोज्नु भएको छ भनेर त त्यो सूचनाको कटिङ एट्याच गरेर चिठी मलाई इलाममा यसो फर्काएर हेरेँ मेरो त काँडे सिरिङ्ग भयो। त्यस्तो थियो हिजो। अब अहिले अब तपाईँ जस्तो भनौँ न, अब जस्तो यही स्पेनको भनौँ, भुटानी भनौँ, यो गिरिबन्धु भनौँ, सेरा दरबार भनौँ, ओम्नी भनौँ, यति भनौँ, छवटा त मैले यहीँ भाँचिसकेँ। ल तपाईँ पनि पत्रकार ठुलो हुनुहुन्छ, ल भन्नु त यो छवटामा के भन्न सक्नुहुन्छ?
एउटा एउटा ठुल्ठुला नेताको नाम जोडिएको छ, पार्टीगत रूपमा नै, संरचनागत रूपमा नै।
यस्तो भइदियो के। अब मलाई अचम्म लाग्यो, गिरिबन्धु म आफै अवलोकन गर्न गएँ, के भएर छ यो भनेर म आफै स्थलगत अवलोकन गर्न गएँ। जाँदाखेरि स्थलगत के पाइयो भने आधी त्यहाँको बिक्रीबट्टा भइ नै सकेको छ। उदाहरणको लागि जुन अहिले बिर्ता मोडको चाहिँ बस पार्क छ झापाको, त्यो गिरिबन्धु अन्तर्गतकै जमिन रहेछ, शेरबहादुरकै पालामा उहिले बिक्रीबट्टा भइसकेको रहेछ र त्यसलाई नै आधार बनाएर यिनीहरूले गिरिबन्धुलाई सट्टापट्टा अन्तर्गत चाहिँ सदनबाट विधेयकै पारित गरिसकेको स्थिति रहेछ। नेपाली जनतालाई थाहै छैन।
त्यही भएर केपी शर्मा ओलीले 70 रोपनी कि कति शेरबहादुर त्यो बिघा कति हो खाए भनिदिएको त्यति बेलै।
हो, त्यति बेला उनीहरूले चाहिँ वाद प्रतिवाद गरे अनि तैँले गरिस् मैले पनि गरेँ भन्नेतिर लगे। मैले भन्न खोजेको कुरा चाहिँ अर्कै, मैले भन्न खोजेको कुरा अर्कै चाहिँ के हो भन्दाखेरि सिङ्गो हाउस नै यसमा चाहिँ संलग्न छ। अब हामी केपी ओलीलाई मात्रै ठुङ्गेर कहाँ हुन्छ त? जस्तो अहिले यो कुलिङ पिरियडको कुरा आयो नि त, अब ल कुलिङ पिरियड कसले गरे त? ल अब यिनीहरू रामहरि शर्मासँग बयान लिए भन्छन्, रामहरि शर्माले कर्मचारीले मलाई झुक्क्याए भन्छन्, पक्कै छ, र त्यसमा कुनै पनि कारबाही हुँदैन।
अब ती कतिवटा त अब खै चुप लाएर बस्ने होलान्। अब यो विषय पनि खै अब बिस्तार बिस्तारै सेलाउँछ।
होइन, खतिवडालाई अब उनीहरूले चाहिँ अब यो भूमि सुधार मन्त्री हटाउँछन्, त्यहाँ मन्त्री बनाइदिन्छन्। के गर्नुहुन्छ भने एको लज्जा परित्यक्ते सर्वत्र नाङ्गा बाबाको के उपाय हुन्छ?
अनि नाङ्गा पनि यसरी हुनु कि सारा लोक हाँसेर सबैले खिस्ट्याइसके, आफूले चाहिँ सबै मेरो इज्जत त कत्रो बढिरहेछ भनेर प्रचार गर्दै हिँड्नु।
इम्परर न्यू क्लोथ। अब तपाईँ नयाँ शिक्षा योजनाको प्रोडक्ट हुनुभयो, हामी त पुरानो शिक्षा पद्धति अनुसार पढेका, त्यहाँ एउटा प्रोज भन्ने कम्पाइलेसन अफ एसेज बुक्स हुन्थ्यो, त्यो हामीले पढ्नु पर्थ्यो। त्यसमा एउटा एसेको शीर्षक चाहिँ इम्परर न्यू क्लोथ भन्ने थियो। राजाले आदेश दिए कि मेरो राज्यमा भएको सबैभन्दा राम्रो कपडा ल्याउनु र त्यो कपडा लगाएर बाट बनेको पोसाक लगाएर चाहिँ म सहरको प्रदर्शनमा निस्किन्छु भन्ने आदेश दिए राजाले। अब राजाले आदेश दिएपछि त कुरा सिद्धिहाल्यो। त्यसपछि मन्त्रीले चाहिँ सबभन्दा राम्रो जुलाहा को छ त्यो राज्यमा भनेर दुईवटा जुलाहा चाहिँ मगाइयो। दुईवटा जग्गा जुलाहा मगाइसकेपछि सरकार अब यो त कपडा तान इत्यादि बुनेर त्यो रैतीले पनि लाउँछन्, दुनियाँले लाउने हुन्छ, सरकारलाई चाहिँ म प्राइमरी लेभलमै जिउमै यो लुगा लगाइदिन्छु भनेर चाहिँ लुगा लगाएको बहाना गरेर सरकार अब हजुरले यो पुरानो लुगा पहिला फाल्नु पर्यो, अब हामी चाहिँ नयाँ लुगा यही शरीरमा टाँसिदिन्छौँ भनेर शरीरमा नयाँ लुगा टाँसिदिएको बहाना गरेर नयाँ लुगासहित राजालाई चाहिँ सडकमा प्रदर्शनमा लगियो। साराले ओहो राजाको लुगा त क्या राम्रो लुगा हुनुपर्छ भने त यस्तो पो त भन्दै 1 किलोमिटर अगाडि बढिसकेपछि एउटा 4 वर्षको बच्चालाई राजा त नाङ्गै छ के हो यो भनेपछि एक कान दुई कान राजा नाङ्गै भन्ने कुरा पुष्ट भयो। यिनीहरू त्यस्तै हुन्। संसारले भनिसक्यो तिमीहरू नाङ्गिसक्यौ, तिमीहरूले स्पेनमा मान्छे अहिले यही भिजिट भिसाको कुरा छ नि त, सबभन्दा बढी भिजिट भिसामा त रवि लामिछानेको पालामा गएको भन्ने तथ्याङ्कले देखाइरहेको स्थिति छ। त्यसमा सबैभन्दा बढी इन्डियाबाट आएका नक्कली मानिसहरू यहाँबाट उडेको भन्ने कुरा छ र यही नै यिनीहरूको लागि घाँटी चाहिँ हुन्छ भोलि, किनभने यो चाहिँ क्रिमिनलहरूको ट्रान्जिट पोइन्ट भन्ने भएको छ र यसको असर भोलि हामीमाथि पर्दैछ भनेर म वार्न गराउँछु। जस्तो अहिले अमेरिकाले हामी जस्तो मान्छेलाई भिसा दिन्न नि त, कारण यो हो नि त, यिनीहरू त फ्रड मान्छे हुन्। यो डोनाल्ड ट्रम्पले भन्दैन यो फ्रड हो भनिदिइसक्यो नि त। युएसएड अन्तर्गतको जे यहाँ यिनीहरू खान्थे, यहाँका एनजिओवालाले जे चाहिँ माल गोद्ने गरेका थिए सबै फ्रड हो भन्थ्यो नि त। त यो सबैभन्दा ठुलो खतराको एउटा स्थिति हामी देखि नै रहेछौँ। त्यस कारण तिमीहरूले चाहिँ भिजिट भिसामा यही कुरा गर्यौ, तिमीहरूले स्पेनमा यही गरिराखेका छौ, जति पनि अरू जस्तो यही गिरिबन्धुको तिमीहरूले राजाले हदबन्दी अनुसार यो पतञ्जलीको कुरा पनि त्यही, अहिले कतिले के भनिरहेका छन् पतञ्जली र गिरिबन्धुको यस्ता मूर्ख मान्छे अहिले पनि त्यसो भन्दैछन् क्या। पतञ्जलीको सिधै बिक्रीबट्टा गर्न दिएको छ, हदबन्दी जग्गा पहिला छुट्याइएको छ, दोस्रो निर्णय अनुसार चाहिँ त्यसरी प्राप्त भएको जग्गा बेचबिखन गर्न दिने भन्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। गिरिबन्धुको यो होइन, गिरिबन्धुको के हो भन्दाखेरि सट्टापट्टामा त्यस्तै एउटा चिया बगान अन्यत्र कहीँ खडा गर्ने र सट्टापट्टा गर्न दिने भन्ने दुराशयको कुरा मात्रै गिरिबन्धुमा परेको छ। अब यसबाट के बुझियो भन्दाखेरि राजाहरू हदबन्दीको जग्गालाई यस प्रकारको चिया बगान इत्यादि गरेर, जस्तो यो रिजाल क्यानिङ भन्ने छ नि त इटरीमा, त्यो भुटानको राजपरिवारसँग मिलेर रिजालहरूले गरेको भन्ने लगायतका कुराहरू छन्। तर अब अहिले चाहिँ त्यो सुकुम्बासीहरूले बजाइदियो भन्ने छ फेरि यो इटरीको चाहिँ। अब यस्तै कुरा गर्ने भने अन्यत्र पनि अराजकता बढ्न सक्छ, किनभने एउटा प्रयोजनको लागि राज्यले चाहिँ दिएको सुविधालाई अर्को प्रयोजनार्थ प्रयोग गर्ने भन्ने कुरा त्यो पूर्ववर्ती अन्डरस्ट्यान्डिङको प्रतिकूल हुन जान्छ। अब यस्तो कुरामा राज्य बलियो हुनुपर्नेमा सिङ्गो सदन नै जोडिएको देखियो त्यसमा चाहिँ। अब हामीलाई बोल्न पनि असजिलो लाग्छ, किन जम्मै साथीभाइ चिनेका जान पहिचान गरेका हुन्छन्, गिरिबन्धु पनि कुनै बैरी होइनन्, यिनीहरू पनि कुनै मित्र होइनन्। हामी त समदूरीबाट चाहिँ धारणा राख्नुपर्ने बाध्यात्मक अवस्थामा छौँ, तर हामीले बाटो त बिराउँदै गएको कुरा त सत्य हो नि त। हरेक ठाउँमा यही हो, पाथिभरामा यही हो, चन्द्रागिरीमा यही हो, बदनाम गरायो नि त लगानी। अब लगानीकर्ताले राज्यको पोलिसीभित्र सहवरण गर्दै अरबौँ रुपियाँको लगानी गर्ने अनि सर्वसाधारणले चाहिँ यिनीहरू तस्कर हुन् भनेर चाहिँ हल्ला गरिदिने। अब पाथिभरामा यही भयो। पाथिभरा चाहिँ कञ्चनजङ्घा आरक्षण अन्तर्गतको भूगोल रहेछ त्यो।
पहिला यिनीहरूले के गरे, दुराशयबाट यिनीहरूले पाथिभरालाई चाहिँ कञ्चनजङ्घा आरक्षण क्षेत्रबाट एक्सक्लुड गरे। त्यसपछि चाहिँ त्यही अनुसारको नीति बनाएर चन्द्र ढकाललाई निवेशको लागि चाहिँ आह्वान गरे। उनी चाहिँ तत्पर भए। अब तत्पर भएपछि त राज्यले यस्तो गर्न हुने कि नहुने, गिरिबन्धुको जुन पुरानो प्रावधान थियो सट्टापट्टा गर्न मिल्ने कि नमिल्ने, बिर्ता बजारको बिर्ता के अरे बस पार्कको रूपमा दिइसकेको सन्दर्भमा यो तुलनीय हुने कि नहुने अथवा त्यसबाट के शिक्षा लिने जस्ता महत्त्वपूर्ण कुराहरू विचार विमर्श गरिने ठाउँ भनेको चाहिँ क्याबिनेट थियो। मैले चाहिँ आफ्नो टिभी साक्षात्कारमा कति पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई ल्याएर कुराकानी गर्दाखेरि उहाँहरूले जसरी चाहिँ त्यसमा सवाल जवाब गर्नुभयो, त्यो आधारमा मैले एउटा इम्प्रेसन के बनाएँ भनेदेखि क्याबिनेट भनेको चाहिँ एक प्रकारको ज्वाडे अथवा जड्याहरूको चाहिँ ख्यालठट्टा गर्ने ठाउँ हो भने जस्तो इम्प्रेसन मलाई त्यो पर्यो। अनि मैले सोधेँ उपेन्द्र यादवलाई नै मैले सोधेँ, अहिले पनि प्रसङ्ग आइरहेको छ उपेन्द्र यादवको, त्यसो भने क्याबिनेटमा कहिले पनि देश र जनताको लागि गम्भीरतम कुरा गरिँदैन त उपेन्द्रजी भन्दा मैले आजसम्म त्यस्तो भएको सुनेको छैन भन्दै। ल हेर्नुहोस् क्याबिनेटको हालत यो देशको।
भनेपछि तलतिर सानातिना बिचौलियाले मिलाउँदा रहेछन्, क्याबिनेटतिर अलिक ठुला बिचौलियाले कसलाई के के गर्ने, के के निर्णय गराउने, कता मिलाउने, यो सबै गर्दा रहेछन् डाक्टर साहब। अरू यी चाहिँ बुख्याचाको रूपमा काम गर्ने, प्रधानमन्त्री मिलेपछि सिद्धियो।
त्यति पनि होइन, यो चाहिँ भने यो हामीले थाहा नपाएको पनि हो। यो सिस्टम भनेको वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ प्राइम मिनिस्टरियल सिस्टम हो। यहाँ प्राइम मिनिस्टरले जे चाहन्छ केही मन्त्रीले पनि चाहेको हो भनेदेखि प्रधानमन्त्रीको बाटो मात्रै जानुपर्ने रहेछ। त्यहाँ बोल्न पनि पाइँदो रहेछ। फेरि बोल्यो भने आजको मिटिङ स्थगन भयो भने उयो हर्क साम्पाङको जस्तो यही कुरा धरानमा हर्क साम्पाङले गरे नि त। यो चाहिँ मेरो नगरपालिका हो, तपाईँहरूलाई केही गर्नुपर्ने छ भनेदेखि अर्कोचोटि मैसँग प्रतिस्पर्धा गर्नु, जित्नुभयो भने तपाईँहरू गर्नु, होइन भने मैले अहिले जे चाहे त्यो हुन्छ, आजको मिटिङ सक्यो भनेर जुरुको उठेपछि कताको अन्त्य हुँदो रहेछ। अब मेयरले त यस्तो फुइलाउँछ भने हामी यहाँ प्रधानमन्त्रीको कुरा यहीँ बालेन शाहले पनि त्यो सोच देखाउन खोजे नि त, एकजना पनि आफ्नो समर्थक छैन, तैपनि त्यो फुइलाउन खोजे। हामी देखिरहेको छौँ के हालत भयो यहाँ, कति दिन 84 दिन कि कति दिनपछि चाहिँ नगरसभा बस्यो इत्यादि कुरा हामीले सुन्यौँ। अब यिनीहरूको तलब भत्ता खानुपर्ने कुरा थियो, त्यो त उनीहरूले गर्ने नै थिए, हिजो बजेट पारित पनि गरे। अब माल खाएर एक वर्ष झगडा गर्छन्। यो अब जुन एक वर्ष हो यिनीहरू झगडाभन्दा प्रति तपाईँ त्यही केही पनि सुन्नुहुन्न त्यहाँ, अथवा यिनीहरूलाई त एक वर्ष यिनीहरू भोकै छन् त्यहाँ, यिनीहरूलाई गाह्रो भयो। अब 25 अरबको त बजेट छ, यो त 3टा मन्त्रालयभन्दा ठुलो बजेटको कुरा भयो। त्यसकारण अब उनीहरू त्यसैलाई चाहिँ फोहोरफारक गरेर अब ती सुनिता डङ्गोल पनि क्षमा मागिन्, सहमत भइन्, के के अब खानु पर्यो, यिनीहरूको त खानाको लागि नै यिनीहरूको मूल। अब यत्रो दुधे बालक लगेर डिपुटी मेयर भइस् भन्दै छन्। अब हिजो ऱ्याप गाउँदै गरेको एउटा केटाले त मेयर भइस् भनेर हामीले पनि विजयी बनाएर पठाएका छौँ। हरेक ठाउँमा यस्तै छ, तर यसको लागि यिनीहरू जिम्मेवार छैनन्, यी ठुला भनिएकाहरू जिम्मेवार। यिनीहरूको कुकर्मले गर्दाखेरि त्यो प्रतिक्रिया पैदा त्यहाँ भइरहेछ। कोपमा हामी पऱ्यौँ। अब यहाँ अब केही कुरा भनिदिउँ उनीहरू सुन्नै तयार छैनन्, यति असहिष्णु छन् यिनीहरू कि उनीहरूलाई तपाईँ एक शब्द पनि भन्नुभयो भने पुरै झम्टिन आइलाग्छन्। रासोपा भने पनि यही हो, हर्क साम्पाङ भने पनि यही हो, बालेन शाह भने पनि यही हो। अब हेर्नु जनताले न एउटा रोजगारी पाउँछ, न एउटा पानी पाउँछ, न एउटा शिक्षा पाउँछ, न एउटा स्वास्थ्य पाउँछ, न कहिले विज्ञापन खुल्छ। अनि एउटै उपाय के छ भने भाषा सिक्यो कि अमेरिका कि युरोप, जापान, मलेसिया, लास्टमा खाडी त जानु नै छ। अब यो परिस्थितिबाट युवाहरूको भाग्य कसरी बदल्ने, यसका लागि के चाहिँ उपायहरू हुन सक्छन्? छलफल गर्नुपर्ने विषयवस्तु त यो होला नि त। न तपाईँहरू कहिले यसमा छलफल गर्नुहुन्छ, सरकार जान आँट्यो यस्तो किन, यहाँ चाहिँ अफ्ताब आलमको मुद्दामा न्यायाधीशले यस्तो फैसला किन गरे, अनि एउटा भ्रष्ट त्यो गुप्ते भन्ने मन्त्री रङ्गे हात पक्राउ पर्यो, अर्को अधिकारी भन्ने ल्याङ्ग्रोको पनि नाम आयो, ल्याङ्ग्राको बारेमा हजुरलाई के भन्नु छ?
त्यो हजुरले उठाउनु भएको जुन सिरियस छलफल छ त्यो त राज्य संयन्त्रले, सरकारले, यति ठुल्ठुला दल मिलेर, त्यो पनि एउटा दुईवटा होइन भयभरका त्यहाँ लागेका छन्, तिनीहरू मिलेर बनाउँदा उनीहरूले मिलाउनु पर्ने, उनीहरूको मूल नारा नै त्यही छ नि त, सुशासन योभन्दा अघिल्ला सरकारले गरेन, हामी देखाउँछौँ, यसरी आएका हुन् नि त।
त सुशासन त बुझिहाल्यो नि, सुशासन त्यो रामडी खतिवडो भन्ने अध्यक्ष भएको कुन समिति अरे?
त्यही हो राज्य व्यवस्था तथा सुशासन समिति।
त त्यसको हालत त्यस्तो छ, तपाईँ यहाँ सुशासनको कुरा गर्नुहुन्छ। यो त कसरी कुशासन गर्ने भन्ने कुरा हो यो।
यही
त्यसकारण बरु एउटा म आह्वान गर्न चाहन्छु नेपाली जनहरूलाई, त्यो के भने हाम्रो कारणले पनि कहीँ यो दुष्प्रवृत्ति प्रभावी भइराखेको त छैन मित्रहरू। हामीले यसमा आफैलाई एकचोटि झाँक्ने हो कि बरु म चाहिँ अहिले उपयुक्त प्रसङ्ग आएको सन्दर्भमा यो चिज भन्दै म लाइक माइन्डेड जति पनि साथीहरू छौँ हामीहरू किन एक ठाउँमा नआउने? अर्को विकल्प केही छैन क्या यसमा। यो नेतृत्व र यो व्यवस्थाबाट हामीले चाहेको कुरा किमार्थ प्राप्त हुँदैन। हामीले यो अवस्था चाहिँ बदल्नै पर्छ र यो नेतृत्वलाई फेर्नै पर्छ हामीले। त्यसको लागि हामी किन तयार नहुने? जस्तो अघि हामीले अर्को चाम्बाङको कुरा गऱ्यौँ, बालेन शाहको कुरा गऱ्यौँ, सुदूरपश्चिममा चाहिँ हाम्रो गोपी हमाल भन्ने छ। अब यता केही मानिसहरू कुलमानकै कुरा छ, हाम्रो महावीर पुनकै कुरा छ, हाम्रो सन्दुक रुइतको कुरा छ। यी मानिसहरूप्रति चाहिँ अलिकति आकर्षण, डाक्टर सुन्दरमणि दीक्षित हुनुभयो, कृष्ण पहाडी हुनुभयो, हामीहरू किन एक ठाउँमा नआउने त भनेको। फेरि खालि हामी कराएर मात्रै हिँड्ने, यो भएन ऊ भएन, अरूले पनि मलाई भन्छन् तपाईँले यो भएन त्यो भएन मात्रै भन्नुहुन्छ, आफू मैदानमा नआउने अनि किन? अब यी जस्तो भनौँ न, यही क्षेत्रमा हामीहरू जहाँ छौँ, कति क्षेत्र नम्बर 1 हो क्यारे यो, यसमा चाहिँ अब रविन्द्र मिश्र उठे, पुकार बम उठे, हाम्रो बालकृष्ण नेउपाने उठे, 100 मतले चाहिँ प्रकाश मान सिंहले चाहिँ जिते। अब 500-600 भोट हाम्रो बालकृष्ण नेउपानेले पाए। अब यदि बालकृष्ण र रविन्द्र मिश्रको बिचमा मात्रै सहमति भइदिएको भए पुकार बमले त 3500 पाएको भन्ने छ, 7000ले चाहिँ प्रकाश मानले जितिराखेका छन्। त यो जस्तो मैले भनेको थिएँ नि, जस्तो यो सागर ढकाल भन्ने कुरा गर्छन् नि यिनीहरू, अब उनलाई चाहिँ डडेलधुरोमै गएर चाहिँ भिड्नु पर्यो। यो चाहिँ यो सागर ढकाल जित्ने योजना होइन, यो देउपालाई जिताउने योजना हो मैले भन्थेँ नि, ठ्याक्कै त्यही नै भयो। अब अहिले पनि सागर ढकाल गुल्मीमा गएर वातावरण नबनाउने, उनी भैरवामै लड्न आउने, फेरि त्यहाँ पनि हारभन्दा अर्को केही पनि हुँदैन। आपसमा लडालड गरेपछि जित्छ कसले त? एउटा उम्मेदवार दिउँ न हामी, र कसलाई दिउँ भने जो लोकल्ली एक्टिभ भइरहेछ, बौद्धिक होला, लयर होला, पत्रकार होला, लिडर होला स्थानीय रूपको, जस्तो काहीँ पनि क्या बाहिर ल्याएर चाहिँ, बाहिर टुरिस्ट ल्याएर चाहिँ हुन्छ त्यो कुरा।
त्यसो भए त अब यो रूपन्देहीमा पनि जे चर्चा आइरहेछ सागर ढकालदेखि सबैको, त्यहाँ बाहिरबाट लानु उपयुक्त छैन, तीकोलाई ग्रो अप गर्नु पर्यो।
अब त्यसो भन्दा मरिमरि सबै वातावरण म गर्ने, सबै लड्ने भिड्ने म, अनि एउटा अमेरिकाबाट आएको लाउरे चाहिँ टक्क लाएर मेरो नेता हुने हो भनेदेखि त्यहाँ किन मान्छे लड्छ भिड्छ त भने? ऊ पनि आउनु पर्यो, ऊ प्रक्रियामा जोडिनु पर्यो, केही कमी कमजोरी छ भने धोइ पखाली गर्नु पर्यो। अलिकति हामी पनि त त्यति तल त हामी अप्ठ्यारोमा छौँ, हामीमा अभाव छ, गरिबी छ, सम्पूर्ण रूपमा हामी पदलित भइसकेका मान्छे त होइनौँ नि गाँठे नेपालीहरू। अलिकति विचार गर्नु पर्यो नि त, साथीहरूले पनि सोच्नु पर्यो होइन। कसैले नागरिकता त्यागेको छ भने त्यो त महान कुरा त होइन नि त। नागरिकता त्यागेको छ भनेदेखि त देशप्रतिको आस्था टुटेको कुरा हो नि त त्यो। त्यसलाई त सहज रूपमा लिनु म त सक्दिनँ कमसेकम। तर अब यो त भन्नै हुँदैन, किनभने हाम्रो दुर्गा प्रसाईले नै भनेको छ दोहोरो नागरिकता लिने चाहिँ केही नभए 45 लाख नेपाली छन् भनेर। यो दोहोरो नागरिकता के हो भनेर मैले भने त 45 लाख मसँग खण्डिन्छन्, म त यो राय त दिनै नसक्ने भएँ नि त। तर मेरो कायरता हो नि त, मैले हिम्मत गर्नुपर्छ नि कहीँ न कहीँ, यो गलत हो नि त यो। त्यस कारण मैले भन्छु मैले नै पनि गल्ती गरेको छ भने मबाट गल्ती भएको कुरा त दाजुभाइ आफ्नै देशका हुन्, माफ दिन्छन् नि त मलाई। मेरो विभिन्न कारणले मैले गल्ती गरेँ, गल्ती गर्न पुगेँ, तर म अब फेरि नेपाल र नेपालीसँग जोडिन चाहन्छु र उनीहरूसँग सहकार्य गरेर चाहिँ अगाडि बढ्न चाहन्छु भन्दै आत्मा आलोचित हुँदै दाजुभाइसँग चाहिँ पुनर्मिलनको लागि हात बढाउनु पर्यो नि त। योभन्दा अर्को त सही उपाय केही पनि हुँदैन थियो नि त। अब अहिले जम्मैको सबै स्वास्नी विदेशी छ, लोग्ने विदेशी छ, आफ्नो नागरिकता पनि विदेशी छ, त्यो कुरा पनि अपारदर्शी छ, केही पनि भनेको छैन। त्यस कारण मैले के भनेको भनेदेखि नेपालीहरू डबल स्ट्यान्डर्डका छन्, यिनीहरूमाथि भर गर्न सकिँदैन कसैको पनि। अहिले हाम्रो त्यही उपेन्द्र महतो भन्ने ठुलो धनी मान्छे छन्, एनआरएनएका साथीहरूको अहिले प्रेम गाले नै भनिरहेछन्, सब यो फटाइ हो र यो चाहिँ यिनीहरूको धन्दा हो यो भनिरहेछन् उनले। कराएका कराइ छन् प्रेम गा मगर बिचरा सुन्नेवाला नै कोही छैन।
नयाँ आएकोमा केही होला कि भनेको हुन त अब अपेक्षा गर्ने ठाउँ थिएन। रञ्जिता श्रेष्ठ एउटा पार्टीको अध्यक्ष, पूर्व त्यो मन्त्री, त्यहाँ जग्गा हेर्नलाई उहाँ पोखरा पुगेर अब होटलको बिल चाहिँ फेरि तिर्याएर हिँड्छ। एक खालको बिचौलियाको भूमिकामा मन्त्री भएर पो लागिराखेको रहेछ त, पूर्व मन्त्री भएर।
अब अहिले त के भने राजनीति भनेकै त्यस्तो भएर राजनीतिज्ञ भनेका नै बिचौलिया, ज्यानमाराहरू, आवाराहरू, गुन्डाहरू चाहिँ फेरि कुटे खाइन्छ कि भन्ने डर हुन्छ। कला गुन्डा भनेस् भनेर बाटैमा एउटाले बजाइदियो भने के गर्ने होला डर लाग्छ के कहिलेकाहीँ। तर देखिएको त यही छ नि त, सबै यही यो गुप्ते भन्ने पनि यो ज्यानमारा कहाँको भन्ने मैले सुनिरहेको छु। अर्को त्यो अघि कुसैत कि के भन्नेको हामीले कुरा गरि नै हाल्यौँ। भुटानीवालाहरू जेलभित्रै छन्, गृह सचिव जेलभित्रै छ, अध्यागमनको लठुवा मुद्दा नै खेप्दै छ।
हो
दुर्भाग्य हो बाबु, यो देशमा राजाहरूले भनेको मात्रै मिल्छ, हाम्रो देशमा लोकतन्त्र फाप्दैन। त्यो भन्ने बित्तिकै प्रतिगामी भनी भइहालिन्छ। अब चाहिँ दुर्गा प्रसाई बनाइदिइहाल्छन्। अब दुर्गा प्रसाई भनेको त महान व्यक्ति हो नि गाँठे, 5-5 हजारलाई रोजगारी दिने मान्छे सानो हो। अहिले मैले एकजनालाई एउटा रोजगारी दिन सकेको छु। त्यस्तो मान्छेले ठुल्ठुलो कुरा गरिरहेको हुनु अनि त्यत्रो मान्छेलाई रोजगारी दिने चाहिँ चारखालको छिडीमा चाहिँ तडपेर बस्नुपर्ने भनेपछि कस्तो लोकतन्त्र हो हाम्रो?
डाक्टर साहब, अन्तिममा पनि छौँ। गठबन्धनमा जे खालको परिस्थितिमा फेरबदलाव अहिलेसम्मको घटनाक्रमले देखिन्छ, सरकारमाथि एक खालको नैतिक सङ्कट सिर्जना बन्ने, राष्ट्रिय सभामा अल्पमतमा भन्नुको अर्थ कुनै पनि विधेयक उसले लिएर आउँछ भने राष्ट्रिय सभाबाट त पारित नहुने परिस्थिति भयो। अब यिनीहरूले के गर्छन् डाक्टर साहब? कि प्रचण्डले भने जस्तो प्राविधिक रूपमा तपाईँहरू सङ्ख्यामा बढी हुनुहुन्छ, सरकारको जग ठिक छ, तर नैतिकदेखि अन्य धरातलबाट चाहिँ खस्केर तल गर्ल्याम गुर्लुम भइसक्यो।
त्यसो भने कुनै पनि विधेयक पारित हुँदैन अनि समाधान भयो त? किन यिनीहरू त नाङ्गा भए यिनीहरू लाजगिन केही पनि लाग्दैन। अब हामीले ल्याउन त खोजेको तर विरोधीले साथ नदिएको हुनाले शिक्षा विधेयक चाहिँ पारित हुन सकेन। साथी हो अब के गर्ने भनेपछि त उल्टो पो फेरि उनीहरूलाई फाइदा हुने स्थिति आयो। त्यसकारण
त्यसमा चाहिँ प्रचण्डले डाक्टर साहब ठ्याक्कै रोक्यो, त्यो अलि अगाडि भनेका कि केपी शर्मा ओलीलाई एक खालको मनमा चाहिँ सधैँ तुस परिराख्ने विषय कि त्यो संसद विघटन ठिक थियो भन्ने कोणबाट, जसको प्रतिरक्षा अहिले पनि गरिरहेको परिस्थिति छ, कतै त्यो दिशातर्फ जाने भनेर पछि कुनै फेजमा अब एउटा अनुमान चाहिँ प्रचण्डले गर्ल्याममा यसैलाई अँगालो हालिदिने अथवा होइन यो तमाम घटनाक्रमबाट चाहिँ राष्ट्रिय सरकार भन्ने खालका विषयतर्फ त अगाडि बढ्दैनन् यिनीहरू। अब
राष्ट्रिय सरकारबाट समस्या समाधान हुन्छ भने हाउस त चाहिन्छ होला नि त, अल्पमत बहुमत त फेरि हुन्छ होला। त्यसकारण संसद विघटन भन्ने चाहिँ प्रधानमन्त्रीको विशेष अधिकार हो। तर नेपालको सन्दर्भमा त्यो बारम्बार दुरुपयोग गरेको हुनाले दलहरूले नै एग्रिमेन्टबाट चाहिँ संसद विघटन सम्बन्धी व्यवस्था नै संविधानबाट ओमिट गरेको कुरा हो। यो त उहाँहरूले आफै गरेको कुरा हो। अब उहाँहरूले आफै उल्लङ्घन गर्नुभयो। त्यसकारण हामीले पर्याप्त मात्रामा केपी ओलीको आलोचना गरी पनि सकेको विगत छ। यो चाहिँ असंवैधानिक हरकत केपी ओलीबाट हुन पुग्यो। तर असंवैधानिक हरकत पुग्यो भन्दैमा कपोलकल्पित आरोप उनीमाथि लगाइनु पनि त्यतिकै असंवैधानिक हुन्छ। किनभने त्यो चाहिँ प्रतिगमन थिएन, त्यो चाहिँ उनको स्वेच्छाचारी कदम मात्रै थियो। तर यिनीहरूले के भन्यो भने प्रतिगमन थियो भनेर भनिदिएर केपी ओली चाहिँ प्रतिगामी हुन्, हिन्दू राज्य ल्याउन चाहन्छन्, सङ्घीयता चाहिँ उल्टाउन चाहन्छन्, राजतन्त्र ल्याउन चाहन्छन् भनिदिए। यो कुरा असत्य थियो। किनभने राजतन्त्र विरुद्ध त सबैभन्दा बढी सङ्घर्ष गर्ने व्यक्ति त केपी ओली थिए। प्रचण्डहरू त भारतमा बसे इत्यादि गरे, प्रोपेगेन्डा गरे, उनीहरूकै इसारामा सायद उनीहरूकै चाहना अनुसार गणतन्त्र ल्याउन पनि सफल भए। यति हो कुरा त। यो कुरा उहाँहरूलाई सहज त लाग्दैन होला, लेकिन यही हो सच्चाइ त। त्यसकारण केपी ओलीलाई चाहिँ राजतन्त्र ल्याउँछन्, हिन्दू राज्य ल्याउन चाहन्छन् भन्नु त बढ्ता थियो नि त। उनी त अहङ्कारी स्वेच्छाचारी मात्रै थिए। र अब उनको कस्ता सल्लाहकारहरू थिए त्यो पनि मलाई हास्यास्पद लाग्छ। संविधानको धारा नटेकिकन त त्यस्ता निर्णय त गर्नै सकिँदैन नि। अनि कुन धारा टेकेर उनले हाउस विघटन गरे त?
राष्ट्रपतिले सर्लक्कै मध्यराति नै सदर गरिदिएको परिस्थिति थियो।
होइन, राष्ट्रपतिलाई त वाट लाउने, पुनरावलोकनार्थ पठाउने व्यवस्था त छ क्यारे, तर वाट लाउने हैसियत त त्यहाँ। त्यसै कारण हामीले के भन्यौँ भने त्यो लेभलको मान्छे राष्ट्रपति बनाउने होइन। राष्ट्रपति भनेको त राष्ट्रले चाहिँ आस्था प्रकट गर्न सक्ने धरोहरलाई पठाइनुपर्छ भन्ने हाम्रो तर्क यहाँ थियो नि त। तर चुनाव हारेको अथवा नेताको स्वास्नी अथवा यस्तै केही तपाईँ देखिरहनु भयो। यी माकुनेलाई त राष्ट्रपति हुनुभन्दा नमानेका मलाई राष्ट्रपति बनाउने, त्यसरी गए गुज्रेको पद चाहिँ राष्ट्र यी देउपा र चाहिँ रामचन्द्रकै चाहिँ दलभित्र प्रतिस्पर्धा हुँदा पाखालो रामवरण यादव नै भनौँ, रामवरण कुनै राष्ट्रपति हुने मान्छे हो र?
त्यति बेला गिरिजाले आफै बन्न खोज्दा परिस्थिति माओवादीले
आफूलाई कन्फर्म नहुने स्थिति भइसक्यो कि फालिदिएको बिचरा, उनी त खालि त्यो हिलोमा फ्याँकेको कमलको फुल हुनु पुगेका हुन् भनिदिएको छु नि मैले। त यो तरिकाले राष्ट्रपति पदमाथि उनीहरूले जुन खिलबाड गर्ने अभ्यास गरेका छन्, फलस्वरूप राष्ट्रपति संस्थाले पनि कुनै चाहिँ हैसियत नत्र भने रामवरणले नि एकचोटि चाहिँ कमान्डर इन चिफलाई प्रचण्डले हटाउन खोज्दाखेरि रोकिदिएका थिए नि त। वास्तवमा त्यो गैर संवैधानिक थियो नि त्यो, तर त्यो पनि गरेको गरे भयो। त्यस कारण यिनीहरू संविधानलाई पनि कुल्चिने, संविधानलाई पनि कहिलेकाहीँ संविधानको नाममा आफ्नो उल्लु अनुसार चाहिँ हरकतहरू गर्ने रूपमा जसरी यिनीहरूले गोलमटोल तरिकाबाट राजनीति गरिराखेका छन्, फलस्वरूप संविधान कोतरिन पुगेको छ र हाम्रो चरित्र स्थिर बन्न सकिराखेको छैन क्या। कम्युनिस्ट भनिरहेछ, कम्युनिस्ट आचरण छैन, डेमोक्रेट भनिरहेछ, डेमोक्रेटिक आचरण छैन, महिला भनेको छ, जनजाति भनेको छ, मधेसी भनेको छ अझ। अब त्यो गुप्त हो, मधेसी नै त हो नि। अनि यो मधेसी चरित्र हो त, यो एउटा गुप्ता भन्ने फटा मन्त्रीको दुष्चरित्र हो यो। त्यसमा पनि ऊ लडिराखेको छ, नखाएको विष चाहिँ लाग्यो।
लाग्दो रहेछ। निष्पक्ष छानबिन होस्, राजीनामा दिन्छु। खै डाक्टर साहब, अन्तिममा पनि छौँ। एउटा दिशानिर्देश भन्ने टेलिभिजन प्रोग्राममा प्रधानमन्त्रीले पत्रकार विजय कुमार पाण्डेसँग राष्ट्रपति यसरी राजनीतिमा आउनु यो चाहिँ गम्भीर विषय, यो खालका कुराहरू उल्लेख गर्नुभएको देखियो। तर अब उहाँकै पार्टीभित्रको हुनुहुन्छ उहाँले हिजो रिन्यू गरिसक्नुभयो सदस्यता, त्यसको प्रक्रियागत तौरको असहमति हो अथवा असन्तुष्टि हो अथवा त्यो चाहिँ एक डिजाइनगत रूपमा चाहिँ नि स्वाभाविक स्वागत हो? डाक्टर साहब, राष्ट्रपति भइसकेको व्यक्ति पार्टीमा आउने, अध्यक्ष नै खाने भन्ने कोणबाट अभिव्यक्ति आउने विषय
त्यो राष्ट्रपति फर्केर सक्रिय राजनीतिमा आउनु मैले देख्दाखेरि अनुपयुक्त हो। जहाँसम्म अन्तर्वार्ताको कुरा छ, मेरो विचारमा त्यो प्रायोजित हो। प्रायोजित अन्तर्वार्ताको केही पनि अर्थ हुँदैन, अझ बदनाम हुन्छ प्रधानमन्त्रीको यस्तो हरकतबाट चाहिँ।
प्रायोजित चाहिँ त्यो चाहिँ प्रायोजित चाहिँ यस अर्थमा कि त्यो चाहिँ तपाईँ यसरी आउनु हुँदैन त्यो भनेर लोकले नै प्रश्न उठाइदियोस् भन्ने कोणबाट अभिव्यक्तिहरू त्यसरी सार्वजनिक गर्नु।
होइन, विजय पाण्डेको जुन वेट हो त्यो वेटलाई दुरुपयोग गर्ने दुराशयबाट प्रायोजित रूपमा आएको त होइन भने यसको न सान्दर्भिकता छ न विजय पाण्डे त्यस्ता अन्तर्वार्ताहरू गर्दै हिँड्ने मानिसहरू हुन्। अब अहिले चाहिँ विजय पाण्डे यस्ता किसिमका अन्तर्वार्ताहरूमा अक्सर देखिने गर्छन्। त्यसको सन्दर्भमा मैले भनेको यो प्रायोजित हुनुपर्छ, यसको कुनै अर्थ छैन। विद्या भण्डारी त मैले नै भनिहालेँ नि, विद्या भण्डारी सक्रिय राजनीति पहिलो कुरा मोरल्ली यो मिल्दैन, पोलिटिकल्ली पनि मिल्दैन, अरू अवसरको हिसाबले मिल्दैन। पहिलो कुरा आउने हो भने प्रथम किस्ता उनले चाहिँ जति राजकीय सुविधाहरू हुन्छन् ती परित्याग गर्नुपर्छ, त्यसपछि मात्रै पुनर्विचार गर्न सकिन्छ मैले भनेको थिएँ। उहाँले चाहिँ ती सुविधाहरू परित्याग गर्नुभयो र उहाँ कमिटेड हुनुभयो कि म आउनेपट्टि छु भनेर। अब राजनीतिक अधिकार, नागरिक अधिकार जति अरूका छन् त्यति त उहाँका पनि छन्। सबै सुविधा इत्यादि चाहिँ परित्याग गरिसकेको स्थितिमा त फ्रेस मान्छे भयो नि त। अब त नैतिकताको प्रश्न थियो, नैतिकता आफ्नो हुन्छ मैले भनिसकिहालेँ। त्यसको अतिरिक्त यो ढिङ्ग्याइ गर्नुको अर्थ प्रायोजित तरिकाले भए पनि विजय पाण्डेको जुन पत्रकारिताको नाममा चाहिँ वेट छ त्यसलाई दुरुपयोग गर्ने दुराशयबाट भन्नु पऱ्यो, यो अन्तर्वार्ता आएको हुनुपर्छ। म यो अन्तर्वार्ताको त्यस्तो अर्थ केही पनि देख्दिनँ। यसले गर्दा दुवैको बदनाम हुन्छ, पत्रकारको पनि बदनाम हुन्छ, केपी ओली त आफै बदनाम पात्र हुन्, उनलाई यसले कुनै फरक पर्दैन, तर पत्रकारलाई फरक पार्छ। बाह्र भाइ भनेर जसरी रवि लामिछाने चाहिँ ठुङ्गिरहेछन् नि हिजोदेखि, कारण चाहिँ यस्तै थियो। यो काम गर्नु हुँदैन पत्रकारहरूले।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त।
ल हस्, धन्यवाद।